हर्क साम्पाङले त रितो गाग्री बोकेर काठमाडौँ आउनु भएको छ हिजो मात्र। अब पानी खान पाउँछ नि त, त्यसो भए धरानको जनताहरू तपाईँको यो अहिलेको सरकारले दिन्छ उहाँहरूलाई?
अलिकति योजना निर्माणमा अपरिपक्वता देखिन्छ धरानमा। हर्क साम्पाङजीको योजना निर्माणमा अपरिपक्वता चाहिँ मतलब देखाउने, प्रचार गर्ने, प्रचारले भएन काम गर्नु पर्यो क्या। उहाँ त्यही पानी खुवाउनको लागि चाहिँ मेयर बन्नुभयो हो, त्यही एउटा नारा थियो। त त्यहाँ स्रोत जुटाउन त उहाँको के छ परिपक्व भूमिका भएन, नेतृत्व भएन। 5 वर्ष सिद्धिन लागिसक्यो, 2.5-3 वर्ष गइसक्यो, उहाँ त्यही रित्ता गाडी देखाइरहनु भएको छ। उहाँको नै नेतृत्व क्षमतामा समस्या देखिन्छ नि त।
बजेट त केन्द्रबाट दिनु पऱ्यो नि सर, होइन?
होइन, केन्द्रबाट दिनुपर्ने तपाईँ आफ्नो स्रोत हुँदैन। ठगको राजा त को त ओली छन्, किनभने उनी त नक्कली भुटान प्रकरणमा गिरिबन्धु टी स्टेटसँग जोडिया छन्। मैले बोले होइन नि, जेलमा बसेका चाहिँ कैदीहरूको बयानको आधारमा बोले हो। राजेश बजाचार्य मार्फत बालकोट पैसा गएको, आर्जु राणा मार्फत चाहिँ बुढानीलकण्ठ गएको मैले बोले हो, बयानकर्ताको बयानले बोले हो।
अनि यो
त्यो बयानकर्ताको बयान पुष्टि गर्न चाहिँ बेचन झाको गिरफ्तारी गर्यो। गिरफ्तारी गर्ने बित्तिकै के भयो, सरकार ढल्यो।
प्रचण्ड चाहिँ अब केही समय अगाडि विवादमा पनि आउनुभयो, एउटा सानो ट्रोल, उहाँको जुत्ता ट्रोल भयो, 54,000को जुत्ता लगाएर मर्निङ वाक गएको कुरा।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा 1.5 अरब खाएको ओलीजीले चर्चा चल्दैन। अब हाम्रो चाहिँ प्रचण्डले कतिको जुत्ता लाएर त्यो जुत्ताको मूल्य कसले के होइन?
केपी ओलीको त चस्मा जुत्ता सबै चर्चा भएको थियो नि केही महिना अगाडि त
बालकोट दरबारको चर्चा हुन्छ। बालकोट दरबार कहाँ तेह्रथुमको त्यो आठरिया के अठराई बेचेर ल्याएको पैसा हो कि खोज्नु पर्दैन। कहिले सेरा दरबार भनिदिने, कहिले के जुत्ता लायो भनिदिने, कहिले घडीका कुरा गरिदिने, होइन? यो चाहिँ के भने प्राविधिक विषय हो, यतायात्र नजाउँ।
प्राविधिक विषय।
काम गर्न नसकेर होइन, अपराध कर्ममा संलग्नलाई दण्डित गर्ने अभियानको कुशलतापूर्ण नेतृत्व गरे बापत सरकार ढल्या हो। प्रष्ट छ,
एमाले काङ्ग्रेसले त भन्यो नि त्यति बेला स्थिर सरकार ल्याउने, अब जनताले चाहिँ अस्थिरै अस्थिर तपाईँको ढोक्सो थाप्न थाले। प्रचण्डले जहिले पनि हामीलाई चाहिँ एउटा दायाँ गोजीमा अर्को बायाँ गोजीमा राखेर जहिले पनि जादुमय नम्बरको चाहिँ उन्माद चढ्न थाले प्रचण्डमाथि। त्यही भएर चाहिँ हामीले ढालेको, अब स्थिर सरकार आउँछ, समृद्धि आउँछ, विकास गर्छौँ हामीले भनेर। अहिले आर्थिक वृद्धि दर पनि बढिरहेको भन्ने छ रेकर्ड अनुसार। के
सत्य हो, सत्य। आर्थिक वृद्धि बढिया तपाईँले थाहा पाउनु भएको, झुट बोल्नु हुँदैन हो। म 1.5 खरब ऋण थप्ने 6 महिनामा, विकास निर्माण 1 रुपियाँ खर्च नगर्ने, हामीलाई चाहियो विकास हो नि त, उत्पादन रोजगार हो नि त, जनताको जीवनस्तरसँग जोड्ने ऋण के गर्ने?
ऋण त अमेरिकाले पनि त लिइरहेको छ नि त अहिले, होइन र?
ऋण लिएर घिउ खाने, ऋण लिएर झापाको भ्यू टावर बनाउने 1.5 करोड लगानी गरेर के गर्ने? ऋण लिएर घुस खाएर चाहिँ हुन्नीमा पैसा बाहिर पठाउने, यही हो ऋण भने हो। भनेपछि कमसेकम ऋण लिनु हुँदैन भनेको छ र हामीले ऋण लिएर के गर्नु पर्यो? मुनाफायुक्त ठाउँमा, प्रतिफल दिने ठाउँमा ऋण, कि त ऋण लिएपछि सार्वजनिक सेवा प्रवाह गर्नु पर्यो, कि के हो त्यसले उत्पादन रोजगार सिर्जना गर्नु पर्यो। सिधै कमिसनको लागि ऋण, अहिले ओलीजीको पालामा जति ऋण बढेको छ कमिसन खाएर बढेको छ, होइन? राजस्व नउठाउने, मैले अघि नै भनेको, राजस्व नउठाउने कर छली पनि छोडिदिने हो, भ्रष्टहरूलाई सिधै चाहिँ वैधानिकता दिने, सबै के भन्दा उनलाई चाहिएको के छ अहिले? कमिसन छ, उनलाई मुलुक चाहिएको छैन क्या। त्यो मैले कहाँ जोड्न खोजेँ, तपाईँले धेरै पटक भन्नुभयो कि हामीलाई हाम्रो सरकार प्राथमिकता छैन, हामी किन अङ्कौली चाहिए, हामी कमजोर अवस्थामा छौँ। कमजोर अवस्था कि कङ्ग्रेस कि एमालेसँग सहकार्य नगरी सरकार बन्दैन, होइन? हामीले लिएको सुशासन सन्दर्भ सामाजिक न्यायको मुद्दा र कङ्ग्रेस एमालेसँग सहकार्य मेल खाँदैन, मेल खाँदैन, फोहोरसँग बसेर हो
त्यसो 80 नम्बर देखाएर 80 सांसदहरूबाट देखाएर तपाईँको देउबालाई फगाउने काम त गर्नुभएको छ नि भित्रभित्र प्रचण्डले पनि।
होइन। हाम्रो तर्फबाट हामी दृढतापूर्वक सरकार तिमीहरू नै चलाऊ, तर तिमीहरू चलाउँदा यो मुलुक रसातालमा डुब्यो, मुलुक डुब्ने नै भयो। किन 6 महिना छन्, एउटा पनि काम नभए त मुलुक डुबिगयो। काम त भएको छ, कुकर्म मात्र भएको छ, सुकर्म भएको छैन, सकारात्मक काम भएको छैन, सकारात्मक परिणाम देखिँदैन। गलत काम गर्ने, गलत नियतसहित गर्ने, गलत ढङ्गले चाहिँ अध्यादेश जारी गर्ने, गलत ढङ्गले शासन गर्ने, राज्य मातृकता सबै संयन्त्रलाई दलीयकरण गर्ने, दलको कब्जामा राख्ने, आफ्नो अनुकूलको चाहिँ अब निर्णय गर्न बाध्य बनाउने, आफ्नो अख्तियार अदालतलाई पुरै दबाव प्रभावमा राख्ने देखिँदैन।
अगाडि यो सरकारले अध्यादेश 5वटा अध्यादेश ल्यायो, त्यो अहिले लागू केही दिन भूमि अध्यादेश रोक्यो, तर पछि फेरि त्यो पनि लागू गरिसकेको अवस्था छ। तपाईँहरूले चाहिँ यो सरकारमाथि आरोप लाउँदै गर्नुभएको थियो कि अधिवेशन रोक्ने, संसद नखुल्ने अनि तपाईँको चाहिँ चोरी बाटोबाट चाहिँ अध्यादेश ल्याएर चाहिँ गलत गरिरहेछ सरकारले भन्ने कुरा गर्नुहुन्थ्यो। तर हिजो मात्रको मन्त्रीमण्डलको बैठकले चाहिँ 18 गते यो संसद खुलाउने निर्णय गरिसकेको छ। के छ यो विषयमा तपाईँको भनाइ? अब तपाईँहरूको इच्छा पुरा भयो नि, होइन?
अब यस्तो छ, हाम्रो संविधानको धारा 93 मा सामान्यतः 6 महिना नकटाइकन अधिवेशनहरू चाहिँ एक अधिवेशन अर्को अधिवेशनको चाहिँ अब समय अवधि 6 महिना मात्र हुनेछ भन्ने छ। तैपनि विगतको अभ्यास हामीले पुसभित्रै अधिवेशन हिउँदे अधिवेशनहरू बोलाउने एउटा हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत ओली सरकारले निरन्तर अध्यादेश जारी गर्ने तर अधिवेशन नबोलाउने, संसद छल्ने, संसदको सामना गर्ने चाहिँ त्यो तागत नराखिरहेको अवस्थामा विपक्षी दलको तर्फबाट हाम्रो पार्टीका सदस्यसँग प्रचण्डकै पहलमा हामीले विपक्षी दलको बैठक राखेर संसदीय मोर्चा खडा गरेर, होइन, पत्रकार सम्मेलन मार्फत यदि चाहिँ विशेष अधिवेशनका आवश्यक पर्छ भने विशेष अधिवेशनको निम्ति पनि हामीले लिखित चाहिँ अब हस्ताक्षर गर्ने अभियान पनि चलाइसकेका थियौँ। र यही सन्दर्भमा हाम्रो दबाबलाई उनीहरूले चाहिँ बाध्यात्मक दबाब परिसकेपछि बाध्यात्मक ढङ्गले अहिले 18 गते हिउँदे अधिवेशन चाहिँ अब सुरु गर्ने भनेर मन्त्रीपरिषदले निर्णय गरेको सुन्ने जानकारी आएको छ। अब सम्बन्धित राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ अब अधिकार दिनुहुन्छ।
भनेपछि तपाईँले जसरी चाहिँ
मैले कहाँ जोड्न खोजेँ भने उहाँ हामीलाई अधिवेशन चाहिँ आवश्यकता किन पर्यो भन्दा यो बिचमा सबभन्दा धेरै गलत काम भए, राज्यको दलीयकरण भयो होइन, राज्यका सिधै सिधै राज्यका संरचना मार्फत चाहिँ अब भ्रष्टाचारलाई वैधानिकता दिने कुरा, अपराध कर्ममा वैधानिकता दिने काम भएकोका नाताले गर्दा विकासमा पुरै ठप्प भयो, सार्वजनिक सेवामा पुरै बिचौलिया चाहिँ हाबी भइसकेपछि अब मुलुक र जनता हितलाई केन्द्रमा राखेर विशेष अधिवेशन आवश्यक पर्छ अथवा नियमित अधिवेशन बोलाउनुहुन्छ भनेर हामीले जबरजस्त दबाब सिर्जना गरिसकेपछि उहाँहरूले हाम्रो दबाबलाई धान्न नसकेर बोलाएको अधिवेशन हो। ओलीजीको चाहना त अध्यादेशबाट शासन गर्ने, संसदलाई चाहिँ पुरै अब निकम्मा बनाउने, उहाँको आफ्नो चरित्र अनुसारको शासन त गर्दै आउनुभएकै थियो। त्यस कारणले गर्दा अहिले अब अधिवेशन सुरु हुँदैछ, हामीले अधिवेशनै भन्ने गर्छौँ। सबभन्दा पहिले त यो बिचमा भएका अपराध कर्मलाई हामीले जबरजस्ती सदन मार्फत जनतामा सूचित गराउँछौँ। दोस्रो कुरो अध्यादेशलाई खारेज गराउनुपर्छ, किन यो अध्यादेश जनता राष्ट्रको हितलाई विपरीत छ, बिचौलियाको निम्ति पनि ल्याइएको अध्यादेश भएको कारणले यसलाई खारेज गर्नुपर्छ। हामीले त्यो खारेज नहुन्जेल लडिरहन्छ र विकास निर्माण क्षेत्रमा पनि अलिकति नै काम भएको छैन। विकास निर्माणको क्षेत्रमा यो सरकारलाई जबरजस्त रूपमा चाहिँ के भने मेन ट्रेनमा ल्याउने निम्ति हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीलाई विश्वास छ यो अधिवेशन मार्फत जनताले थाहा पाउने गरी, जनताले घेरा कस्ने गरी नै के गरिन्छ प्रतिनिधि सभालाई हामीले प्रयोग गर्छौँ।
तपाईँहरूले चाहिँ अधिवेशन मतलब संसद चलिसकेपछि अहिले सरकार पक्षकाहरू के छन् भन्दाखेरि अब अहिले राजसभा पनि एकदम तपाईँको चाहिँ अहिले तातेर बसेको अवस्था छ, संसद कहिले खुल्छ र अनि त्यहाँभित्र चाहिँ लड्नुपर्छ भन्ने ढङ्गले राजसभा तयारी भएर बसेको छ। तपाईँहरू पनि संसदमै तपाईँको अध्यक्षले नै एउटा सभामै भन्नुभयो संसदमा देखाइन्छ तपाईँहरूलाई भनेर। अब संसद खुले पनि त चल्न नदिने स्थिति बन्न सक्ने पनि त छ नि सर, के छ त्यसपछि त तुरुन्तै फेरि केपी ओलीले बन्द गर्न सक्ने संसद मध्यावधिमा जान सक्ने सङ्केत पनि यता कता सुनिन्छ राजनीतिक वृत्तमा, त्यो पनि त स्थिति आउन सक्ला नि होइन?
संसद त्यस्तो होइन, संसद चलिसकेपछि संसद मार्फत उहाँको अपराध कर्मको चाहिँ भण्डाफोर गर्नु त हाम्रो दायित्व हो नि। अपराध कर्मको फेरि क्या कमजोरी भयो त सच्याउन हामीले चाहिँ सहयोग गर्थ्यौँ, उहाँले त नियतवश अपराध गर्दै आउनु भएको छ नि, राष्ट्र र जनतालाई धोका दिनुभएको छ नि, यो व्यवस्थालाई धोका दिनुभएको छ नि, सङ्घीयता र समाजवाद विरोधी नेतृत्व प्रदान गरिराख्नु भएको छ नि। त्यस कारणले गर्दा हामीले संसद मार्फत उहाँहरू गलत काममा जानुभएको छ, गलत काम गर्न नदिने, गरेका गलत कामहरू खारेज गर्नुपर्छ भन्ने मान्यता राख्ने हाम्रो चाहिँ हाम्रो एउटा म निर्वाचित जनप्रतिनिधि भएको नाताले मेरो दायित्वभित्र पनि पर्छ हो।
खारेज
हामीले चाहिँ राष्ट्र र जनताप्रति उत्तरदायी भएर हामीले हाम्रो भूमिका निर्वाह गर्ने विषयमा कुनै कमी आउँदैन। जहाँसम्म तपाईँले भन्नुभयो मध्यावधि कुरा, उहाँहरू सायद उपनिर्वाचनमा उहाँले भनेअनुसार नै चाहिँ गठबन्धन तर्फबाट माओवादी पत्ता साफ भएर त्यसपछि कङ्ग्रेस एमाले सबैतिर विजयी भएको भए ओलीजीले हानिदिनुहुन्थ्यो के अरे चाहिँ मध्यावधि। उहाँ त सन्की मान्छे, आफ्नै दुई तिहाई सरकारको सरकार हुँदा त दुईचोटि नेकपाको कालमा विघटन गरे पात्र। त्यस कारणले गर्दा अहिले चाहिँ के देखिन्छ, अब कोशी प्रदेश जहाँ ओलीजीकै चाहिँ निर्वाचन क्षेत्र जोडिएको प्रदेश छ, त्यहाँ एमाले तेस्रो छ, माओवादी पार्टी पहिलो लोकप्रिय मतको हिसाबले, कङ्ग्रेस दोस्रो, एमाले तेस्रो। धेरै ठाउँमा कि हामीले जितेका छौँ कि तेस्रो छौँ, एमाले तेस्रै छ। अनि एमाले तेस्रो भएको नाताले गर्दा उहाँ चाहिँ अब त्यहाँ जानुहुन्न, तर्साउनु त हुन्छ, थर्काउनुहुन्छ, तर के हुन्छ भने अब चुनावमा जाने हिम्मत चाहिँ मलाई लाग्छ, हिम्मत चाहिँ अहिले संसद विघटन गरेर अध्यादेश के भन्छ मध्यावधिमा जाने हिम्मत चाहिँ अहिले जनताले घृणा गरिरह, अस्वीकार गरिरह, एमाले चाहिँ ठगहरूको पार्टी रहेछ, ठगको नाइके नै ओली रहेछ भनेर जनताले बुझिरहेको बेलामा मध्यावधिमा जान्छन् भने त अहिले मलाई लाग्दैन होइन।
संसद विघटन गर्ने हिक्मत गर्नुहुन्न,
तर के भन्छ भने नराम्रो यो व्यवस्थामा बसेर यो व्यवस्थाको नेतृत्व गर्ने, यो व्यवस्था विरोधी गतिविधि चाहिँ निरन्तर जारी राख्छन् ओलीजीले भन्ने कुरा चाहिँ सत्य हो।
सत्य हो है।
हस्।